यो देशमा भएका किसिम किसिमका जुन असमानताहरू हुन् तिनीहरूको अन्त्य हुनुपर्छ भन्ने एउटा सोच, साझे सोच त्यो एउटा देखेँ। र त्यो सँगसँगै सुसुप्त रूपमा लुकेर आएको अर्को भाव के हो भने त्यो यी अनेक किसिमका असमानताहरूलाई मार्क्सवादले नै ती सबैको निर्मूल गर्न सक्छ भन्ने एउटा विश्वास। अनि त्यो पनि यहाँ व्यक्त भएको देखेँ। मैले खालि मार्क्सवादका अघिका घटना मैले सुनाएँ, बर्मजिया पेडा पसल जस्ता मै सबभन्दा चोखो मार्क्सवादी हुँ भन्नेहरू नै आपसमा लडाइँ गरिरहेका छन्, काटाकाट गरिरहेका छन् र कहिले तिनीहरूले ती असमानता निर्मूल पार्लान् भन्ने एउटा कुरो छ। तपाईँहरू पनि आफ्ना आफ्ना कुनै पार्टीहरूमा प्रतिबद्ध हुनुहुन्छ भने आफ्ना आफ्ना गोलामा आफ्ना आफ्ना नेताहरूलाई तपाईँहरू यो कुरा यो दिनुहोस्। किनभने जबसम्म यो देशका दलितलाई पनि त त्यो मान्छे हो भनेर घर घरमा कुकुरलाई बिरालाहरूलाई चाहिँ काखी च्यापेर कुकुर र मान्छेले एउटै थालमा खाएको पनि देखाएको छु एउटा थालुको घरमा। तर मान्छेलाई चाहिँ त्यसै एउटा कुनै मिथकहरूमा लेखिएको आधारमा त्यो चाहिँ मान्छेलाई चाहिँ काटेर उसले घरभित्र आउनु हुँदैन, पानी छुनु हुँदैन, इनार छुनु हुँदैन जस्ता इनार पनि छुन दिँदैनन् र पानी छुन दिँदैनन् र ओहोर आउनु दिँदैनन्, बाटो पनि एउटै बाटो हिँड्न नदिएर तल्लो बाटो माथिल्लो बाटो गरेर अनेक किसिमका काटेको यस्तो अमानवीय असमानता पनि यो देशमा 6 सालदेखि सुरु भएको कम्युनिस्ट पार्टीहरूले र जतिसुकै बर्मजिया पेडा पसलहरू भए तिनीहरूले देख्न नसक्नु र त्यसलाई निर्मूल गर्न नसक्नु तिनीहरूको सबभन्दा ठुलो कमजोरी हो भन्ने पार्टीहरूले मनन गरून् र भविष्यमा अरू केही गर्नु पर्दैन। मार्क्सवादीहरूका एकमात्र सूत्र के हो भने आर्थिक असमानता र सबै किसिमका असमानता निर्मूल गर्नु चाहिँ मार्क्सवादीको मूल सूत्र हो। र सबभन्दा पहिले विश्वको अर्थशास्त्रलाई स्टालिनले सोभियत सङ्घमा यो सहकारिता कोअपरेटिभको सूत्र दिए। कसरी पुँजी नभएको ठाउँमा सहकारिताका माध्यमबाट पुँजी निर्माण गर्न सकिन्छ र त्यो पुँजीबाट कसरी सर्वहाराहरूको त्यो अधिनायकत्व कायम गर्न सकिन्छ र कसरी समानता ल्याउन सकिन्छ भन्ने प्रकारको गरेर देखाए र विश्वको अर्थशास्त्रलाई, अर्थव्यवस्थालाई उनीहरूले आर्थिक योजना स्टालिनको then. तर आर्थिक योजना राखेपछि हामी आर्थिक योजना भने वर्ष वर्षमा योजना ल्याउँछन्, त्यो पैसा त्यत्तिकै सकिन्छ, असमानता जस्ताको तस्तै हुन्छ। र बरु अझ के गडबड भएको छ भने सहकारिता भन्ने त्यो स्टालिनको सहकारिता शब्दलाई अहिले त ठगी पेसामा लगेर सहकारिता शब्द प्रयोग गर्नमा बेग्ला बेग्लै। मार्क्सवादी त काङ्ग्रेस पार्टी पनि त आफूलाई मार्क्सवादी नै हुँ भन्ने पार्टी हो नि त। किनभने सीके प्रसाईले लेखेको नेपाली काङ्ग्रेसको घोषणापत्रमा नै त्यो बनाएको जुन घोषणापत्र छ, आधारपत्र पनि यो मार्क्सवादी नै छ। सबै आफूलाई मार्क्सवादी हुँ भन्नेहरू नै यो देशको सिंहदरबारमा शासन गरिराखेका छन्। असमानता जस्ता तस्तै छ। एउटा मलाई के लाग्छ भने जबसम्म यो देशका संस्कृत पढ्नेहरूमा यहाँहरूको ध्यान आज म तान्न खोज्छु। संस्कृत पढ्नेहरूले चाहिँ के भने थुप्रै पण्डितहरू छन्, ती पण्डितहरूले बोलेको, पुराण भन्नेहरूले बोलेको, अहिले पनि पुरोहितहरूले बोलेको, अहिले पनि पुरै नेपाली समाजमा उनीहरूले जे भने त्यो मान्न नेपाली समाज तयार छ। र ती पुरोहितहरू चाहिँ के भने त्यो मनुस्मृतिमा कहाँ कहाँ पक्षपात छ, कुन कुन उनीहरूले घोकेका श्लोकहरूमा कहाँ कहाँ पक्षपात छ, ती पक्षपातलाई मा पूर्ण विश्वास गरेर उनीहरूले मानिसहरूलाई यो असमानताको मा उनीहरूले पनि बढावा दिइराखेका छन्। र तर संस्कृत वाङ्मय मैले पनि पढेको छु, ऋग्वेददेखिका थुप्रै आजैसम्मका पनि थुप्रै मैले शास्त्रहरू पढेको छु। र त्यो तपाईँहरू हेर्नुभयो भने त्यो पाण्डुरङ्ग काणेले धर्मशास्त्रको इतिहास, हिस्ट्री अफ धर्मशास्त्र भन्ने 7वटा ठेलीमा धर्मशास्त्रको एउटा आदर्श इतिहास लेखेका छन्। ऋग्वेददेखि त्यो 17औं शताब्दीसम्म भएको निर्णय सिन्धुसम्मका धर्मशास्त्रहरूलाई केलाएर धर्मशास्त्रको इतिहास लेखेका छन् पाण्डुरङ्ग काँडेले। त्यसको हिन्दीमा एउटा चौबे भन्नेले अनुवाद गरेका छन् 5वटा ठेलीमा। हामीले त्यो धर्मशास्त्रका इतिहास पढ्यौँ भने धर्मशास्त्र भने के हो त भने कुनै पनि समयको कानुन हो। कुनै बेला समाजमा कानुन, मान्छेको समाजमा सोच र विद्या जस्ता जति विकसित हुन्छ कानुन पनि त बदलिँदै जान्छ। त्यही धर्मशास्त्र नै हेऱ्यौँ भने काँडेकै इतिहासमा हेर्दाखेरि पनि एकपल्ट यो गर्नु हुँदैन भनेको कुरो अर्कोपल्ट गर्नुहुन्छ भइरहेको छ। त्यसैले धर्मशास्त्रको पनि वैज्ञानिक ढङ्गले तिनीहरू त्यो ऐतिहासिक अध्ययन गर्नु हो भने एकपल्ट भनेको कुरो सधैँलाई ठिक त हुँदैन। हाम्रै मुलुकी ऐन पनि त समयक्रममा कति परिवर्तन भइराखेर अहिले सबभन्दा राम्रो छ नि मुलुकी ऐन त। यसरी यो सबै तर किताब त मुलुकी ऐनमा त परिवर्तन भयो, तर आज पनि छाउपडी जस्ताको तस्तै छ। छाउपडी शास्त्रमा काहीँ पनि छैन। कुनै पनि मैले पढेको धर्मशास्त्रमा महिलाहरूलाई लगेर त्यो उसको छाउगोठमा राख्नु भन्ने काहीँ पनि लेखाएको छैन, तर चलिराखेको छ। त्यो छाउपडी हटाउनलाई आन्दोलन लगेर छाउगोठ भत्काइदिएर आन्दोलन, छाउपडीको प्रथा जाँदैन मान्छेको दिमागबाट। छाउपडी हटाउनु छ भने पुरोहितहरूलाई अगाडि लाउनुपर्छ। पहिलो अग्र मोर्चामा पण्डितहरूलाई र संस्कृत विश्वविद्यालयबाट त्यस्ता त्यो कार्यकर्ताहरू हामीले उत्पादन गर्नुपर्छ। ती संस्कृतका ती पण्डितहरूलाई धर्मशास्त्रका श्लोकहरू ल्याएर त्यहाँ जसले चाहिँ यो भेद गर्नुपर्छ दलितमा र बाहुनमा भन्ने वा पुरुष र महिलामा भन्ने त्यो गलत हो भनेर संस्कृतका शास्त्रहरूका प्रमाण दिएर त्यहाँका मानिसहरू, अपठित मान्छेहरू त्यो समाजमा चलिराखेका जुनको यो त हामीलाई गल्ती भएको रहेछ भन्ने कुरो उनीहरूलाई ज्ञान भयो भने मात्रै जान्छ। शूद्रों का ब्राह्मणत्व भन्ने प्रोफेसर महेश्वर जोशीले लेखेको एउटा किताब मैले पढेको छु। त्यहाँ ऊ के भन्छन् भने ऊ कुमाउँ युनिभर्सिटीका इतिहासका डिन हुन् र त्यो पुरातत्व त्यो उसको विभागका आर्कियोलोजिकल सर्वे अफ इन्डियाका डाइरेक्टर थिए। उनले लेखेको त्यो किताबमा के भन्छन् भने कुमाउँमा त्यो दलित भनेको जुन हो, शूद्र भनेको, त्यो शूद्रको घरमा बाहुनले जान नहुने, बाहुनका घरमा शूद्रले पस्न नहुने र बाहुनले शूद्रकी छोरी बिहे गर्न नहुने, शूद्रले बाहुनकी छोरी बिहे गर्न नहुने चाहिँ गोर्खालीको आक्रमण आधिपत्य हुनुभन्दा अगाडिसम्म कुमाउँ र गढवालमा थिएन। भनेपछि शास्त्रमा त रहेनछ नि त। त्यो हामीहरूले पो यताबाट गोर्खालीले गएर त्यहाँ भेदभाव गर्न सिकाएछौँ भन्ने। यसैले गर्दाखेरि हामीले चाहिँ के भने यो जुन यी असमानता, हामीले सबभन्दा बढी त सामाजिक असमानता, आर्थिक असमानता त आर्थिक योजना मात्रै होइन, वास्तवमा कार्यक्रम ल्याउनु पर्यो। कसरी कार्यक्रम ल्याएर आर्थिक असमानता हुने खालि, किनभने कवि त कविता लेख्छ नि, तर उही त्यो उसले के अरे शैलेन्द्र साखरले एउटा कविता लेखेको छ, सर्पहरू गीत सुन्दैन भनेपछि जसले कविले लेखेको कविता के पढ्ने पढ्ने पढ्दैन, पढ्नेले पनि पढ्छ, पढ्यो भने पनि उसले चाहिँ के भने यो मासु चाहिँ नखानु भनिया छ, तर यो मलाई भनिया होइन भन्छ उसले, अब आफ्ना लागि होइन, त्यो अरूका लागि मात्रै हो। त्यसैले गर्दाखेरि गुड फर अदर पिपुल भने जस्तो नि, अरूका लागि मात्रै राम्रो भएको हुनाले यस समाज बदल्नका लागि प्राय अरू कविहरूभन्दा वास्तवमा के भने एउटा मार्क्सवादी कविहरू र गैर मार्क्सवादी कविहरूमा एउटा तात्विक फरक के हो भने मार्क्सवादी कविहरू चाहिँ समाज परिवर्तनलाई उनीहरू आफ्नो मूल आधार मान्दछन्, आफ्नो लक्ष्य मान्दछन् र त्यो समाज परिवर्तनको मूल आधार चाहिँ आर्थिक हो भनेर भन्छन्। फेदमा चाहिँ कार्ल मार्क्सले भनेको नै त्यो क्यापिटलमा के भने आर्थिक हो, अरे सम्पूर्ण विभेदहरू हाम्रा दिमागमा भएका जति किसिमका विभेदहरू छन् आधारभूत रूपमा सम्पूर्ण संरचनाको फेदमा चाहिँ आर्थिक सुपरस्ट्रक्चर, त्यही बेस स्ट्रक्चर जुन छ त्यसका आधारमा सुपरस्ट्रक्चर बनिया हुन्छ भनेर भने हुनाले आर्थिक असमानता चाहिँ कसरी हटाउने भन्ने कुरामा जसरी त्यहाँ हामीले देख्यौँ चिनमा, आज मैले चिनमा यो अस्ति पनि म महिना दिन अगाडि चिनमा पुगेको थिएँ, त्यहाँ सोधेको थिएँ अहिले चिनमा खाना नपाएर भोकै बस्नुपर्ने मान्छे चाहिँ काहीँ छ कि छैन होला भनेर। अहिले भोकै बस्नुपर्ने मान्छे छैन। 1 अर्ब 40 करोड जनसङ्ख्या भएको चिनमा भोकै बस्ने मान्छे एउटै पनि छैन भन्न सक्ने देश पो मार्क्सवादी त। मार्क्सवादीहरू अहिले हेऱ्यो भने नेपालमा त्यो चुनावमा जम्मा ल्याएका भोटहरू हेऱ्यो भने ती बर्माजियाका पेडा जस्तै अनेक पसलमा बाँडिएर पो त एउटै गोलामा भए पनि तर समानुपातिकमा आउँछ नि। अहिले मार्क्सवादीले जति भोट अरू कुनै पार्टीले ल्याएको छैन। यति धेरै जनमत मार्क्सवादीहरूको भए पनि के हो यो हालत? दरिद्रहरूको हालत यहीँ काठमाडौँमै पनि हालत दरिद्र छ। यो कमसेकम आर्थिक कुरा असमानता, सामाजिक महिला। आज पनि मैले मेरी जेठी बुहारीलाई एउटा विषय के दियो भने धर्मशास्त्रमा लैङ्गिक पक्षपात भन्ने पिएचडीको विषय दिएँ। त्यो पिएचडीको विषय त सकियो। त्यो थेसिस सकिएपछि एकजना गुरुलाई सिग्नेचर गुरु राखिदिएको थिएँ, सिकाउने त मैले हो। गुरु त पछि त्यो थेसिस देखेपछि डराए, किनभने त्यहाँ चाहिँ महिलाहरूलाई राजाले सल्लाह लिने बेलामा महिला र शूद्रहरूलाई बाहिर निकालेर मात्रै सल्लाह दिनु भन्ने यस्ता यस्ता कुरा। अनि बाबुले दिएको दाइजो पनि त्यो महिलाको हक लाग्दैन धर्मशास्त्र अनुसार, त्यो चाहिँ लोग्नेको हकमा हुन्छ, नाउँमा हुन्छ। लोग्ने मरेपछि छोरो छ भने छोरा नाउँमा हुन्छ, महिला नाउँमा तै पनि हुँदैन। छोरो छैन भने देवरसँग बिहे गरी भने उसको नाम हुन्छ, नभए महिलाको हक हुँदैन, त्यो राजाको हुन्छ भनेर सरकार लाग्छ। यस्ता खालको कुरालाई पनि धर्मशास्त्र भनिराखेका छौँ भने पापशास्त्र भनेको के हो त? हामीले यस्ता कुरामा चाहिँ संस्कृत पढ्ने संस्कृतका विद्वानहरूलाई अनुसन्धान गराएर त्यो अनुसन्धानको आधारलाई लिएर समय समयमा सामयिक हुन्छ जसो यो सामयिक समाज परिवर्तन गर्ने कुरो, त्यसमा हामीले जतिसुकै पनि त्यो धर्म हामी मान्दैनौँ, देवता छैनन् भन्नेहरूले भन्दा देवता पनि छन्, भगवान्को वाणी यही हो भनेर गएर अग्रपङ्क्तिमा मोर्चाहरूमा लगेर धर्मशास्त्र र केही संस्कृतका वचन देखाएर मात्रै समाज परिवर्तन हुनसक्छ भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो आजको यो मूल रचनाका भित्र भएको जुन आधार हो र त्यसको जुन लक्ष्य हो त्यसका आधारमा मात्रै मैले भनेको। अब कविताको भाषा र त्यो बोलचालको भाषामा के फरक छ त? बोलचालको भाषाको व्याकरण जहाँदेखि जुन सिमाना टुङ्गिन्छ अनि बोलचालको भाषाको व्याकरण टुङ्गिएपछि मात्रै अनि कविताको भाषा सुरु हुन्छ। भन्छ कविताको भाषा चाहिँ हामीले हेऱ्यौँ भने त्यो बालकृष्ण समले तेन्जिङ शेर्पा सगरमाथा पुगेका बेला 2 हरफ कविता लेखेका थिए। त्यो 2 हरफमा, अहिले 2 हरफमा सम्झिन्छु, ए तेन्जिङ तिमीले नेपालीको छातीमा एक छाती चौडाइ थप्यौ, सगरमाथाको उचाइमा एक मान्छे उचाइ थप्यौ। अब बोलचालको भाषामा हो भने कहाँ मान्छे छातीमा एक छाती चौडाइ थप्न सकिन्छ, कहाँ सगरमाथाको उचाइमा एक मान्छे उचाइ थपिन्छ, यो हावा कुरा भनेर भनिहाल्छ नि। त्यो कहिले कविता पढ्ने, साहित्य पढ्ने र नपढ्नेमा यही फरक छ। एउटा विज्ञानको मान्छे हो भने रौँ चिरेर कहाँ हुन्छ यस्तो भनेर भन्छ। त्यसैले जहाँ बोलचालको व्याकरण मिल्दैन र त्यो पर्खाल नाग्दछ अनि कविताको व्याकरण। त्यसैले समालोचकहरू के भन्छन् भने कविताको भाषा भनेको उपमानको भाषा हो। कविले चाहिँ उपमानका माध्यमबाट सोध्छ र त्यो उपमानका माध्यमबाट सोध्छ। त्यसैले यो तेरो अनुहार चाहिँ चन्द्रमा जस्तो छ भन्यो भने चन्द्रमा चाहिँ उपमान हो, अनुहार चाहिँ उपमेय हो। र अनुहार भन्नु पर्यो, अनुहार भन्दैन, चन्द्रमा भन्दछ। अनि यहाँ चाहिँ अघि आएको थियो नि त्यो यहाँ साँडेहरूले सिद्ध्याए, त्यो साँडे साँडे होइन। यहाँ अघि उपमानहरू चाहिँ मैले यहाँ बिर्सेँ। त्यो यहाँ प्रस्तुत भएका हो हात्तीहरू, त्यो हात्ती होइन, त्यो हामीले बाटामा भेट्ने हात्ती हो। त्यो कुर्सी बसेर होइन, त्यो सिंहदरबारकै कुर्सी रुङ्ने कुनै हात्ती हो त्यो। त त्यसै तिमलामाको लुटिएको आन्दोलन। अब आन्दोलन भन्ने कहीँ लुटिएको हुन्छ, बोलचालको भाषा त मिल्दैन, तर लुटिएको आन्दोलन यसरी जोडेपछि अनि अब व्याकरणको बोलचालका भाषाको व्याकरणको नियम नागियो होइन। लुटिएको आन्दोलन, चिनगारी बाँकी छ। अब त्यो चिनगारी बाँकी छ भने त्यो जुन आगाको झिल्को बाँकी छ भने काहीँ बाँकी त छैन, त्यो के को झिल्काको कुरो गरे हो, त्यो बोलचालको भाषादेखि बाहिरको। त्यसैले कविको लयबन्ध भने कविको लयबन्ध। यसरी फाक्लुप्पाको कवितामा पनि त्यस्तै त्यो आफ्नो अब आरएम डङ्गोलजीले जुन अब उहाँको रगतको मूल्य को विषयमा एकछिनमा कुरा गरौँला, किनभने त्यो कथा हो त्यो। निरुपम श्रेष्ठजीले गाउँ एक्लै हरियो विद्रोह, यी हरियो विद्रोह आयो कविताको होइन, बोलचालको भाषाको व्याकरण लागिहाल्यो। शीतलहर लागेको विधवा, शीतलहर लागेको विधवा भनेर चाहिँ होइन, यस्ता खालको यस प्रकारको चाहिँ उ भयो। र उहाँले जुन सहानुभूतिका अभिव्यञ्जनाको शक्ति त्यो वास्तवमा निरुपम श्रेष्ठजीको का रचनाहरूमा पाइन्छ र एउटा राम्रो कविको लक्षण उहाँसँग भेटिन्छ। अब हाम्रो गोपाल मैनालीजीले छाउदेवी लेखेर कति राम्रो कुरा लेख्नुभयो होइन, छाउदेवीका कुरा। र वास्तवमा के हो भने हामी कामाख्यालाई, असमकी कामाख्यालाई र हाम्री गुहेश्वरीलाई हामी ठुली देवी मान्छौँ। वास्तवमा कामाख्या भने त्यो कामाख्या पनि गुहेश्वरी पनि योनिको पूजा हो पार्वतीको। र अझ कामाख्या भने त रजस्वला भगवतीको पूजा हो। र भगवती चाहिँ रजस्वला भगवतीको पूजा गर्न हामी गएर उहाँ पुरै पानी अचाएर हामी हिँडिराखेका छौँ भने हाम्रा घरमा रजस्वला भयो भने चाहिँ छाउगोठमा लगेर राख्ने, लगेर कामाख्या चाहिँ भगवती छन् त्यहाँ। र यसैले गर्दाखेरि यो हामीलाई के भने थुप्रै त्यो संस्कृतमा लेखिएका कुराहरू चाहिँ यो हिन्दू धर्ममा खास गरेर महिलाको विरोध मात्रै छ भन्ने कुरो होइन। पढ्न हामी जान्दैनौँ, पश्चिमतिरको हिन्दू धर्म हो कि पूर्वतिरको हिन्दू धर्म हो। पूर्वतिरको हिन्दू धर्म कामाख्याको कुरा अहिले मैले गरेँ। र बङ्गालमा लेखियो देवी भागवत, देवी भागवतमा हामीले हेऱ्यौँ भने के देख्छौँ भने त्यो शिव परिवारमा महिलाको स्थान के छ र विष्णु परिवारमा महिलाको स्थान के छ छुट्याउन जान्नुपर्छ। विष्णु परिवारमा महिलाको स्थान के छ भने पश्चिम र दक्षिण भारत, शिव परिवारमा महिलाको स्थिति भने के छ उत्तर नेपाल, हाम्रो हिमालय असमसम्म। त यहाँ हेऱ्यौँ भने चाहिँ के देख्दछौँ भने त्यो चण्डीमा भगवती भन्छन् नि, यो माम जयति सङ्ग्रामे यो मे दर्पान व्यपोहति यो मे प्रतिबलो लोके समय भर्ता भविष्यति। त्यो शुम्भ निशुम्भले मसँग बिहे गर भनेर भगवतीलाई भन्दा यो चाहिँ के भने जसले मलाई लडाइँमा मसँग बराबरी गर्न सक्छ, मैले त प्रतिज्ञा गरेको छु, यो माम जयति सङ्ग्रामे, जसले मलाई लडाइँ गरेर जित्न सक्छ, यो मे प्रतिबलो लोके, जो मेरो युद्धमा बराबरी गर्न सक्छ, समय भर्ता भविष्यति, म चाहिँ त्यो चाहिँ मसँग त्योसँग चाहिँ मैले बिहे गर्छु भनेकी छु, त्यसैले आओ मसँग लडाइँ गर जित, मलाई बिहे गर भनेर भन्न सक्ने भगवती चण्डीमा देखिन्छन्। त्यति मात्रै होइन, विष्णुजीलाई फोटामा हेऱ्यो, विष्णु लक्ष्मीलाई, लक्ष्मीले विष्णुका गोडा थिचिराखेकी हुन्छन्, शिवजी पार्वतीको फोटो हेऱ्यो, कालीले शिवजीको छातीमा टेकिराखेकी हुन्छन्। यी रमाइलो छ। त्यसैले गर्दाखेरि हामी त्यो हिन्दू धर्ममा चाहिँ महिलालाई खसालेको छ भन्ने जुन ब्रह्माण्डमा छौँ, किसिम किसिमको छ समुद्र, त्यसलाई हामीले छुट्याउन सक्नुपर्ने हुन्छ। यो।